प्रतिशत विद्यार्थीले पर्सेन्टेजमा गल्ती गर्छन्, तर यो एउटा मास्टर ट्रिक सिकेपछि केही सेकेन्डमै प्रश्न हल गर्न सक्नुहुन्छ। लोकसेवा, टिएससी र ब्याङ्किङको लागि अन्तिमसम्म हेर्नुहोस्।
लोकसेवामा बारम्बार सोधिने प्रश्न जुन खरिदार, नासु र अफिसर लेभल र साथसाथै यो क्वेसन जुन हामीले आज सल्भ गर्न गइरहेको छौँ, यो चाहिँ ब्याङ्किङ लेभलमा एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेसन र गत सालमा सोधेको प्रश्न पनि हो। आज हामीहरूले जुन चाहिँ टपिक्स रहेको छ पर्सेन्टेजदेखि है। अब in an examination 93 student pass होइन, कति पर्सेन्ट स्टुडेन्ट पास भएको छन् हेर्नुहोस् है। स्टुडेन्ट पास भनेको 93 स्टुडेन्ट पास भएका छन् र हामीहरूले चाहिँ जसमा चाहिँ कतिजना स्टुडेन्ट फेल भएका छन् 259 होइन। फेल स्टुडेन्ट भनेको FAIL fail भनेको 259 स्टुडेन्ट फेल भएका छन्। अब हामीहरूलाई चाहिँ के भन्यो भने टोटल स्टुडेन्ट फाइन्ड गर्नु भनेको छ। अब हामीहरूले चाहिँ टोटल स्टुडेन्टको लागि यसलाई एक्स मान्नुपर्ने हुन्छ है। अब हामीहरूले यसलाई सल्भ गर्नका लागि एउटा फर्मुला छ होइन, र कसरी गर्ने भन्दा अब हामीहरूले चाहिँ टोटल स्टुडेन्ट कुनै पनि स्टुडेन्टको फाइन्ड गर्नका लागि के गर्नुपर्छ थाहा छ? त्यसमा फेल भएका स्टुडेन्ट र पास भएका स्टुडेन्टलाई सबैलाई कम्बाइन रूपमा एड गर्नुपर्ने हुन्छ र लास्टमा टोटल स्टुडेन्ट हामीहरूले फाइन्ड गर्न सकिन्छ है। अब टोटल स्टुडेन्ट बराबर पास प्लस प्लस फेल होइन, यही हुन्छ नि, पास प्लस फेल हुन्छ होइन। अब टोटल स्टुडेन्ट भनेको मैले कति लेखेँ? एक्स लेखेँ, एक्स लेख्ने। अनि पास कति छन्? पास भनेको 93% हो, पास भनेको 93% भनेर लेख्ने। अनि फेल भनेको कतिजना छन्? 259 भनेर लेख्ने होइन। अब हामीहरूले यसलाई सल्भ गर्ने, कसरी सल्भ गर्ने भन्दा अनि एक्स लेख्नु अनि बराबर यो भनेको 93 अपन 100 इन्टु पर्सेन्ट भइसकेपछि हामीहरूले यसलाई एक्स मान्ने होइन, प्लस 259 भनेर गर्ने होइन। यसपछि यसले हामीलाई के गर्ने? मल्टिप्लाई गर्नुपर्छ। यसले मल्टिप्लाई गरेर कति हुन्छ? 100 एक्स बराबर कति भयो? 93 एक्स अपन प्लस हो, यसले पनि यसलाई मल्टिप्लाई हुन्छ, कति हुन्छ? 25900 हुन्छ मल्टिप्लाई गरेर है। अब यसले यसलाई माइनस गर्ने, 100 एक्स माइनस 93 एक्स बराबर कति छ? 25900 निकाल्ने होइन। यसले यसलाई माइनस गर्दा कति हुन्छ? 7 आउँछ। 25900 एक्स बराबर कति आउँछ? 25900 अपन 7 भनेको कति आउँछ? त के हेर्नुहोस् है। र यस्तो टाइपको क्वेसनलाई हामीहरूले चाहिँ एकदमै सजिलो तरिकामा अर्को तरिका पनि छ। यसलाई चाहिँ के गर्नु भन्दा यो यति छ नि, यो नम्बरलाई के गर्ने भन्दा एक्स छ यहाँ 93 छ होइन। अब हामीहरूले चाहिँ टोटल स्टुडेन्ट भनेको हाम्रो 100 हुन्छ। हेर्नुहोस् है अझै फेर टोटल स्टुडेन्ट बराबर पास प्लस फेल भन्ने हुन्छ। टोटल स्टुडेन्ट हामीहरूले यसलाई चाहिँ एक्स भनेको हाम्रो 100 हुन्छ, हामीहरूले यसलाई 100 भनेर लेख्ने। अनि पास भनेर कति छन्? 93 भनेर लेख्ने। अनि फेल कति छन्? 259 छ हो। अनि यसले यसलाई माइनस गर्दा कति हुन्छ? 7 आउँछ। अनि यसले यसलाई 259को 259 लेख्ने, यसले डिभाइड गर्दा कति आउँछ? 37 आउँछ, 37। अनि यसलाई चाहिँ हामीले केमा लानु पर्यो? 100मा लाने भने इन्टु पर्सेन्टमा लानु पऱ्यो नि, यसले मल्टिप्लाई गर्दा कति आउँछ? 3700 आउँछ है। र यसको answer option A is the correct answer. र यस्तो टाइपको भिडियो हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र बेल आइकन पनि थिच्न नबिर्सिनु होला। धन्यवाद।